माछा यो एकदम हुँदैछ। हेलो साथीहरू, आज चाहिँ मैले माछा खाने एकदम मन लागेर यो हेर्नुहोस्, यो मैले चिलाप माछा मगाएको छु। काँडा त हुन्छ तर यो मसिनो खाले माछा मगाउने हो भने चाहिँ अलिकति टेस्टी हुन्छ, धेरै राम्रो होइन। मैले मसलाहरू हालेर चाहिँ नि यसलाई अब 1-1.5 घन्टा म्यारिनेट गर्न राखिदिन्छु अनि पछि आएर खान्छु। त्यो बच्चा मऱ्यो, यसको एउटा बच्चा चाहिँ मरेछ होइन साथीहरू। यसरी त नमर्नु पर्ने बिचरा। ल आउँदैन, बट बच्चा मऱ्यो भन्दै थियो होइन, अचेटिएर हो कि के भएर मऱ्यो? हँ साले सुत्न जाने थियो क्या तैँले, यसैले मारे हो क्या? ल आऊ आऊ। के गर्ने यार, स्याड कुरा स्याड। म खेलाउनु पर्यो एकछिन। आइज आऊ कुचु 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 आऊ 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 कुचु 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 आऊ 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 आऊ। के हो यस्तो क्युट छ, तिमी पनि क्युट छौ, तिमी पनि बस बस हो बस, तिमी पनि क्युट छ, क्युट। बिस्कुट खान्छ क्या होला होइन। एउटा त मरेछ गाइस। अब कामदेखि रुम जान लाग्यो। यो चिसो पानी, गर्मी चाहिँ एकदमै धेरै छ है, भक्कु गर्मी छ क्या यो ठाउँमा त यार। मैले यो माछा यो एकदम हुँदैछ, यो फ्राई हुँदैछ, डिप फ्राई हल्का कडक बनाउनु पर्यो। त्यसपछि चाहिँ एकदम प्याज स्याज रेडी बनाएर चाहिँ मैले यहाँ यो राखेको छु, यो प्याज अनि यो चाहिँ स्प्राइट। म फेरि त्यस्तो रक्सी खाने बानी छैन, त्यही भएर म चाहिँ खाँदैन। यो मटन बोइल गरेर राखेको छ, यो चाहिँ कस्टमरको लागि हो। बट यो माछा चाहिँ मेरो आज 1 किलो माछा हो है, यो पुरै तपाईँहरूलाई आउँदा चाहिँ 1 किलो माछा हो। यो हुँदैछ कडक कडक हुँदैछ अलिक। मैले चाहिँ दिनमै म्यारिनेट गरेर राखिदिएको थिएँ। सो अब चाहिँ यो खाएर आनन्द लगिन्छ क्या होइन। म फेरि त्यो मसलामा बनाएको खाना भन्दा नि यसरी डिप फ्राई गरेको अलिक टेस्टी लाग्ने भएर त्यही भएर यो खान लाग्छु यसरी। यो चाहिँ भइसकेको छ फ्राई, हल्का प्याज यो अनि एउटा स्प्राइट लगाएको छु मैले। यो 1 किलो म सकाइहाल्छु म, किनकि म धेरै खाँदैन। धेरै खाँदैन मतलब म महिना प्रत्येक खाँदैन, हप्ता प्रत्येक खाँदैन, एकैचोटि 1 किलो सकाएरै मेरो मन मान्छ, त्यही भएर म पटक पटक खाने गर्दिनँ। सो एकदम दामी डिप फ्राई भएको छ, बवाल टेस्ट भएको। भित्रपट्टि चाहिँ गरम नै छ अहिले होइन, काँडा चाहिँ अलि धेरै हुन्छ योमा। काँडा यो खाँदाखेरि चाहिँ नि यो हेर्नुहोस्, काँडा एकदम धेरै हुन्छ। मैले यो चटनीसँग खाएको थिएँ मैले होइन, काँडा एकदम धेरै हुन्छ खाँदाखेरि। यो चिलाप माछा हो फेरि अलिकति ध्यान दिनुपर्ने हुन्छ, बट टेस्ट चाहिँ बबाल हुन्छ। 1 किलो फिनिस, 2-3 पिस अरूलाई दिया हो, 1 किलोमा आफैले रन्काइदिएँ मैले त। खानु पनि मन आनन्द हुने गरी खाने हो कि के मुख चकाउनुबाट खाने होइन। सो त्यसैले मैले यो खतम गरेँ। सो गाइज, भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला।